मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य केपी खनाल। मान्य सदस्य केपी खनाल, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, पछिल्लो समयमा कैलालीको बर्दगरिया गाउँपालिकामा वार्ड नम्बर 3 स्थित श्री लालीगुराँस सामुदायिक वनभित्र चाहिँ 42 वर्षीय सोही वडा निवासी पदम विश्वकर्मा ज्यूको हिजो चाहिँ गोली लागेर चाहिँ मृत्यु भएको खबरले स्तब्ध भएका छौँ र यस घटनाको चाहिँ छानबिन र त्यो क्षेत्रमा, विशेष गरी मेरो क्षेत्रमा सभामुख महोदय, पछिल्लो समयमा जङ्गल क्षेत्रमा बढी जस्तो लागु औषधको निकै नै अप्ठ्यारोपन भएको र लागु औषध दुर्व्यसनी चाहिँ व्यापक भएको गुनासो आएको छ। त्यहाँ केवल यो मात्र होइन, म जस्तै कलिलो युवाहरू पनि त्यहाँ चाहिँ लागु औषधमा लागेर विभिन्न खालका झैझगडाहरू बेसी भएको देखिन्छ। यसलाई चाहिँ म सभामुखको माध्यमबाट सम्बन्धित गृह मन्त्रालयज्यूलाई चाहिँ, गृहमन्त्री र गृह मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्माननीय सभामुख महोदय, बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा गरिमा चौधरी 3 वर्षको अबोध बालिका 2 दिनदेखि हराएर तेस्रो दिन खोज तलास गर्दाखेरि मृत भेट्नुभयो। अचम्म के यो लास्ट टाइम पनि मैले यसरी नै बारा जिल्लाको एउटा घटना चाहिँ मैले सेयर गरेको थिएँ। हुन त अहिले प्रहरीले दोषीलाई समातिसक्नु भएको छ र कानुन अनुसार दण्ड पनि दिनुहुन्छ, तर बेचारा सानोदेखि ठुला जुन बच्चीहरूको जुन मृत्यु भइराखेको छ विभिन्न बहानामा, त्यसको लागि सरकार, सुरक्षा संयन्त्र र सुरक्षा संयन्त्रलाई पनि कस्तो भयो भने त्यो अनुसारको पूर्वाधारहरू पनि नदिनु पनि धेरै गाह्रो पाठ भयो। त्यसैले उहाँहरूलाई पनि यो विभिन्न यो जाँचबुझ लगायतका पाठहरूमा पनि बजेट या अरू यो जुन टेक्नोलोजीहरू पनि प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो चाहिँ त्यो एरियामा यो बाटो या अरू पाठहरूमा सिसी क्यामेरा या तपाईँको जुन बिजुली स्ट्रिट लाइटहरूको पनि अभावले गर्दाखेरि यस्ता घटनाहरू बढ्ने क्रम छ। त्यसैले चाहिँ सम्मानित सदनबाट सभामुख मार्फत सरकारलाई निवेदन गर्छु कि यस्ता विकासका पूर्वाधारहरू जसबाट चाहिँ ठाउँ ठाउँमा जुन समस्याहरू यो विभिन्न घटनाहरू उत्पन्न भइराखेका छन् त्यसलाई रोक्नको लागि आवश्यक काम कारवाही गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला मङ्गलसेन नगरपालिका वार्ड नम्बर 3 लाछिमनाको जङ्गलबाट आज बिहान 9 बजे जङ्गली बँदेल गाउँ पसेर गाउँको लाछिमना र बस पार्क आसपासमा 5 जना मान्छेहरूलाई सख्त घाइते बनाएको छ। घाइते हुनेहरूमा देवेन्द्र बोगटी, गणेश बादी, सुस्मिता विष्ट, तिलक बोगटी र सागर बोगटी रहेका छन् भने सागर बोगटीलाई गम्भीर घाइते बनाएर नेपालगञ्जमा रिफर गरिएको छ र त्यस पछाडि 4 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचार गर्न र ती बँदेलबाट घाइते भएको हुनाले सरकारले उहाँहरूको क्षतिपूर्ति, औषधि उपचारको व्यवस्थापन गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सदनमा जङ्गली जनावर बाँदर र चाहिँ बँदेलको ज्याजती र बिगबिगी किसानहरूको नोक्सानी भइरहेको भन्ने पटक पटक आवाज उठाइरहेका छौँ र तर पनि त्यसको सरकारले त्यसको नियन्त्रण गर्न सरकार गम्भीर बनेको छैन। त्यसैले हामी भनिरहेका छौँ, आज त ती जङ्गली जनावरले बाली नाली मात्र होइन, किसानको बाली नानीको नोक्सान मात्र होइन, मान्छेको ज्यानमा जोखिम पूर्ण गराउने र ज्यान लिने खालका प्रवृत्तिहरू भएका छन्। यसलाई रोकथाम गर्नका निम्ति म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्य अरविन्द शाहले जुन विषय उठाउनुभयो, बारा जिल्लामा सिमराको वडा नम्बर 1 मा जुन 3 वर्षीय बालिकाको बलात्कार पश्चात हत्या भयो, त्यो विषयलाई म अलि अर्कै ढङ्गले भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बारा जिल्लाको यो इलाका प्रहरी कार्यालय सिमरा यो लापरवाही र लेनदेनको केन्द्रबिन्दु बनेर रहेको छ। मैले पटक पटक यो विषय उठाएको छु। मैले त्यहाँ क्यासिनोमा नि यसरी नेपालीहरू खुलेआम गइरहेको विषय उठाएको छु। गृह मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु। आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छिन्, उनले आफ्नो आँगनलाई चिन्छिन्, आफ्नो छिमेकीलाई चिन्छिन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, आज पनि भारी मनका साथ भन्न चाहन्छु, साउन 30 गते आएको अविरल वर्षाका कारण जाजरकोट जिल्लाको भेरी नगरपालिकाको 2 नम्बर, 1 नम्बर र 3 नम्बर वडामा जुन क्षति सबैभन्दा धेरै ठुलो क्षति भेरी नगरपालिकामा गयो। अहिले पनि त्यहाँ हेर्ने हो भने झन्डै 893 जना मानिसहरूलाई 3वटा होल्डिङ सेन्टर बनाएर विद्यालयको चौर, त्यसपछि गएर विभिन्न खुल्ला ठाउँहरूमा राखिएको छ। उहाँहरूलाई दैनिक घाँस बाँस कपासको एकदम समस्या भइराखेको छ। 108 जना बालबालिका त्यहाँ हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय तथा विपद व्यवस्थापन समिति जाजरकोटको रिपोर्ट अनुसार त्यहाँ हुनुहुन्छ। तिनी बालबालिकाहरूलाई अहिले 4 जना जति घाइते पनि हुनुहुन्छ। निकै सिरियस विषय बनिराखेको छ। बच्चा बच्चीहरू स्कुल जान पाइराखेका छैनन्, पठन पाठन ठप्प भएको छ। एकपछि अर्को ढङ्गले एक टोलबाट अर्को टोलमा जान सक्ने स्थिति चाहिँ छैन। त्यहाँ अहिले पनि दलदल भइराखेको छ। नेपाल आर्मी, नेपाल प्रहरी त्यहाँ कुनै पनि एकबाट अर्को ढङ्गले मान्छेहरू आवत जावत गर्न सकिराखेको स्थिति चाहिँ छैन। उहाँहरूले हात समातेर डोर्याएर हिँडाइराख्नु भएको छ। खाद्यको समस्या भइराखेको छ। मान्छेहरू त्यो पालभित्र बसिराखेका छन्। प्रदेश सरकारले पठाएको केही थान प्लास्टिक त्योभित्र त्यही प्लास्टिकलाई पाल बनाएर बसिराखेको अवस्था चाहिँ छ। अहिले त्यहाँ 6 जना सुत्केरी हुनुहुन्छ। 6 जना सुत्केरी महिलाहरूको अवस्था बिजोग छ। 5 जना गर्भवती महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले पनि बालबालिकाहरू अन्य होल्डिङ सेन्टरमा राखेका बाहेक अन्य आफन्तहरूकोमा पनि बसिराख्नु भएको छ भन्ने कुराहरू रिसर्च गरिराख्नु भएको छ वरपरका समाजले। यो निकै गम्भीर विषय बन्यो। सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो अवस्थामा नेपाल सरकार किन चुप लागेर बसिराखेको छ? नागरिकको जीवनको सुरक्षा हाम्रो प्रमुख दायित्व हो कि होइन? तिनीहरूलाई त्यही पहिरोमा परेर मर्न दिनुपर्ने हो या उद्धार गर्नुपर्ने हो? धन्यवाद।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखिको अविरल वर्षाले गर्दा गएको पहिरोको कारण रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वार्ड नम्बर 14 मा रहेको आदर्श माविक घेतमाको एउटा भवन पूर्ण रूपले क्षतिग्रस्त भएको छ। सो भवनभित्र रहेका शैक्षिक सामग्रीहरू समेत नष्ट भएको अवस्था छ। साथै सोही वडाको बाँके डाँडा, पिपलचौर लगायतको बस्ती जोखिममा परेको छ। मुसिकोट नगरपालिकाको बागखोर सेरीगाउँको बस्तीमा पनि क्षति पुगेको छ। क्षतिग्रस्त विद्यालय भवन र शैक्षिक सामग्रीहरूको तत्काल आवश्यक व्यवस्था गरी विद्यालयको पठन पाठनमा सहजीकरण गर्न र जोखिममा परेको बस्तीका नागरिकहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा कार्यरत कर्मचारी पूर्णबहादुर केसी उपचारको लागि भारतको दिल्ली पुगेको अवस्थामा विगत एक हप्तादेखि दिल्लीको करोलबागबाट सम्पर्कविहीन हुनुभएको छ। साथै रुकुम पश्चिमको त्रिवेणी नगरपालिका वार्ड नम्बर 5 का नन्दराम ओली रोजगारीको सिलसिलामा दुबई गएको र विगत 3 महिनादेखि सम्पर्कविहीन हुनुभएको छ। दुवैजनाको आवश्यक खोजी कार्यको लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, हिजो साँझ विद्यालयबाट घर फर्कने क्रममा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 को वासुदेव खहरे खोला तर्ने क्रममा बालिकाहरू चाहिँ वासुदेव खोलाले बगाएर त्यस 4जना बालिकाहरू चाहिँ खोलामा गएर बग्नुभयो। त्यसमध्ये 2जनाको मृत्यु भएको छ र अर्को एकजना अझै पनि बेपत्ता हुनुहुन्छ, अर्को एकजना अस्पतालमा उपचाररत हुनुहुन्छ। मृत्यु वरण गर्नुहुने रोशनी स्याङतान, सुमित्रा भोलनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सीमा भोलनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिन्दा भोलनको खोजी कार्यको लागि सम्पूर्ण लगाइराखे पनि अवस्था अज्ञात नै छ। त्यो सामान्य एउटा चाहिँ खहरे खोलामा एउटा सामान्य पूर्वाधार समेत यतिका समयसम्म पूर्वाधार समेत नबनेका कारणले गर्दाखेरि मकवानपुरको चाहिँ हेटौँडा उपमहानगरपालिका जस्तो ठाउँमा चाहिँ यस्तो खालको नियति भोगिराख्नु परेको छ। विद्यालय जाँदाखेरि फेरि पनि चाहिँ यस्तो खालको नियति मकवानपुर जिल्लाका कुनै पनि विद्यार्थीले वा देशैभरिका कुनै पनि विद्यार्थीले यस्तो खालको अवस्था भोग्न नपरोस्। सानै उमेरमा पढ्न जाँदै गर्दाखेरि आफ्नो ज्यान कसैले पनि नगुमाउन नपरोस्। म सरकार समक्ष कम्तीमा एकदम न्यूनतम आधारभूत पूर्वाधारहरूका लागि चाहिँ सरकार समक्ष म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी हिजो बिहान चाहिँ तपाईँको उच्च अदालतको न्यायाधीश ज्यू सवार हुनुभएको सवारी दुर्घटना भएको ठाउँमा योभन्दा अगाडि पनि त्यहीँनिर सडक सुमो दुर्घटना हुँदाखेरि 6जना मानिसको मृत्यु भएको थियो। त्यस पश्चात सडक डिभिजन कार्यालयलाई त्यसको चाहिँ साइनेजहरू त्यो एकदमै हेटौँडाबाट काठमाडौँ आउने त्यो एकदम सानो बाटो, वान लेनको बाटो पर्छ, त्यसमा अलिकति साइनेज लगायत थुप्रा सडक सुधारका लागि अनुरोध गर्दाखेरि पनि त्यो भइराखेको छैन। म चाहिँ मन्त्रालय, सम्बन्धित मन्त्रालयलाई त्यसतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सभामुख महोदय, एक लोकतान्त्रिक योद्धाको अवसान। भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 2 खमा टोल बस्ने वर्ष 79 को उमेरको विक्रम समाजसेवी, शिक्षाविद र लोकतन्त्रको लागि सङ्घर्षशील व्यक्तिको निधन भएको छ। विक्रम बहादुर कायस्थको निधन भएको छ र उहाँका एक श्रीमती 3 छोरी हुनुहुन्छ र उहाँप्रति भावपूर्ण सदासुमन, मृत आत्माको चिर शान्तिको कामना गर्छु र उहाँको वैकुण्ठवास होस् र यस दुःखद घडीमा उहाँप्रति भावपूर्ण सदासुमन र कायस्थ परिवारहरूमा हार्दिक संवेदना व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला लेटाङ नगरपालिका स्वास्थ्य चौकी जाँतेले हिजो एउटा पत्र जारी गर्यो, जसमा फुलमाया नेपाली स्वास्थ्य चौकी प्रमुख भीमप्रसाद पोखरेल चाहिँ अध्यक्ष भनेर पत्रमा साइन गरिएको छ र यसमा भनिएको छ, ल्याब असिस्टेन्टको मासिक रूपमा तलब व्यवस्थापन गर्न कठिनाई भएको अवस्थामा भन्दै भन्दै के भनियो, सिङ्गो जातेलाई सेवा गरिरहेको ल्याब सेवा बन्द गर्नुपर्ने बाध्यात्मक अवस्था भएकोले म स्थानीय सरकार र प्रदेश सरकारलाई अनुरोध गर्छु, स्वास्थ्य शिक्षा, स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा एउटा असिस्टेन्ट ल्याबमा रहने व्यक्तिको तलब भत्ता सेवा सुविधा व्यवस्था गर्न नसकेर त्यो ठाउँमा उपचारै बन्द गर्नुपर्ने र परीक्षण गर्नु नपर्ने अवस्था किन सिर्जना गरे? तपाईँहरू भन्नुहुन्थ्यो त के चाहिँ राज्य सरकारले गरेका काममा त धेरै कुराहरू उठाउनुहुन्थ्यो, तर नागरिकको स्वास्थ्य जस्तो जिम्मेवार कुरा जहाँ ल्याब परीक्षण गर्ने अर्को ठाउँ पनि छैन र त्यो ठाउँमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने ठाउँ नहुँदा उपचार गर्ने व्यवस्था पनि हुँदैन। यस्तो अवस्थामा न तपाईँहरूले सांसदसँग सल्लाह गर्नुभयो, न त्यहाँका स्थानीय नागरिकहरूसँग सल्लाह गर्नुभयो। त्यस कारणले गर्दा आज नागरिकहरू प्रताडित छन्। उपचारको क्रममा कहाँ जाने भन्ने अवस्था छ। हिजोदेखि चलिरहेको स्वास्थ्य चौकी बन्द हुनुपर्ने परिस्थिति निर्माण भएको छ। नागरिकहरू भन्दैछन् बरु हामी 2 रुपियाँ उठाएर भए पनि ल्याब असिस्टेन्ट राख्थ्यौँ, तर हाम्रो स्वास्थ्यमाथि खेलबाड नगरियोस्। यो उहाँहरूको आवाज चित्कारलाई प्रदेश सरकार र स्थानीय सरकारले सुनेन। त्यसैले सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु, स्थानीय र प्रदेश सरकारलाई आफ्नो क्षेत्राधिकारमा बसेर त्यो स्वास्थ्यको सन्दर्भमा राजनीतिक नगर्न अनुरोध गरियोस् र निर्देशन दियोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा एउटा तब्का आफूलाई मन नपर्ने व्यक्ति संस्थाको चरित्र हत्या गरेर रमाउने नसामा चुर्लुमै डुबेको छ। यो समाजलाई स्वस्थ समाज बन्न नदिने गम्भीर रोग हो। नेपालको संविधानको धारा 28 ले गोपनीयताको हकहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त्यस्तै मुलुकी अपराध संहितामा बिना सहमति कसैको तस्बिर खिच्न र त्यसलाई सम्पादन गरी वा नगरिकन सार्वजनिक गर्न वर्जित गरेको छ र गोपनीयता विरुद्धको कसुर र साइबर ल अनुसार दण्डनीय छ। सामाजिक सञ्जालमा भाइरल गराइएको काभ्रेको घटना जसमा एकजना प्रहरी र एकजना महिलामाथि उल्लेखित अधिकारको हनन हुने गरी फोटो भिडियो बनाएर र सार्वजनिक गरेर कानुनको धज्जी मात्रै उडाएनन्, निजहरूको व्यक्तिगत जीवनमाथि गम्भीर आघात पुग्ने काम भएको छ। कानुन विपरीत त्यसरी फोटो भिडियो बनाउने सार्वजनिक गर्ने व्यक्तिलाई खोज्दै प्रहरी भन्दै समाचार त बन्यो, तर खोजी कार्य कहाँ पुग्यो? त्यस्तै आफ्नै अगाडि गैर कानुनी काम गर्दा पनि नरोक्ने फिल्डमा देखिएका प्रहरीहरूलाई पनि यथाशीघ्र कानुनी कटघरामा ल्याइयोस्। आम मान्छेको गोपनीयताको हक खोसिने गरी हुने यस्ता गतिविधि निरुत्साहित गर्न सरकारले विशेष पहल गरोस्। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बुको सोताङ गाउँपालिका 5 का वर्ष 34 को गोपाल बस्नेत वैदेशिक रोजगारीको लागि क्रोएसिया पुगेका थिए र त्यहाँ मेड भेट ग्रेड कम्पनीमा कामदारका रूपमा कार्यरत थिए। तर रोजगारीको लागि विदेशी भूमिमा पुगेका बस्नेतको 2038 साल साउन 2083 साल साउन 30 गते दुखद निधन भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। विदेशमा मृत्यु हुँदा उसको शव नेपाल ल्याउनु राज्यको दायित्व हो। त्यसैले क्रोएसियामा निधन हुनुभएका नेपाली गोपाल बस्नेतको शव तत्काल नेपाल ल्याउन सम्पूर्ण प्रक्रिया तीव्र पार्न नेपाली दूतावास, वैदेशिक रोजगार, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयबीच तत्काल समन्वय गरी परिवारलाई कुनै आर्थिक तथा प्रशासनिक झन्झट नदिई शव नेपाल ल्याउने व्यवस्था मिलाउन साथै उहाँको मृत्युको वास्तविक कारण बिमा र वैदेशिक रोजगार सम्बन्धी परिवारले पाउनुपर्ने सम्पूर्ण सुविधा उपलब्ध गराउन पनि सरकार गम्भीर बन्न र मृतकको परिवारले न्याय र आफ्नो मान्छेको अन्तिम संस्कार गर्ने अधिकार दिलाउन सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। एउटा गम्भीर प्रश्न छ, बालबालिकामा बढ्दो मोबाइल लतको जिम्मेवार को? बच्चा रोयो मोबाइल, खाना खुवाउने मोबाइल, हामी व्यस्त भयो मोबाइल, बच्चा हाँस्यो भिडियो, रोयो भिडियो, यहाँसम्म कि बच्चाका निजी र संवेदनशील अवस्थालाई समेत भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने प्रवृत्ति बढेको छ। अझै दुःखको कुरा, बच्चालाई हामी वास्तविक जिन्दगीभन्दा क्यामेराको लागि बनावटी व्यवहार गर्ने सिकाइरहेका छौँ। हामीले बच्चाको बाल्यकाल नै स्क्रिनको जिम्मा लगाइरहेका छौँ। सभामुख महोदय, अत्यधिक स्क्रिन टाइमले बच्चामा अटिजम जस्तो विकासात्मक लक्षण देख्न सकिन्छ।
मोबाइलको लतले बाल्यकाल खोज्नु सकिन्छ, जुन गुम्यो भने कहिले पनि फर्किँदैन। सभामुख महोदय, मेरो सरकारसँग माग छ, अभिभावकलाई लक्षित गरी डिजिटल सचेतना कार्यक्रम सञ्चालन गरियो।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना बन्छ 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 भन्दा भन्दै 18 वर्ष बितेछ। यसको म्याद पनि पटक पटक थपिएको छ। लगानी बोर्डले पटक पटक म्याद थप्दै आएको छ र पछिल्लो पटक सर्वोच्च अदालतले अब म्याद नथप्नु भन्ने आदेश पनि गरेको छ। जीएमआर कम्पनी जसले त्यो बनाउनु पर्ने थियो त्यसले वित्तीय व्यवस्थापन नै गर्न सकेन। सभामुख महोदय, एफडिआईमा असर नपरोस् भनेर हामीले पनि त्यो आयोजना बन्नुपर्छ भन्यौँ र प्रभावित क्षेत्रका जनताले पनि कुनै प्रकारको अवरोध नगरेर आयोजना बन्नुपर्छ भन्ने मनसाय नै राखे। तर जीएमआर कम्पनीले न आफू गर्ने न बाटो छोड्ने यस्तो खालको अवस्था भयो। त्यसैले नेपाल सरकारलाई जीएमआर कम्पनीले क्षतिपूर्ति दिनुपर्छ र अब बिदा हुनुपर्छ, जीएमआर कम्पनी बिदा हुनुपर्छ, सरकार आफैले बनाओस्। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, नेपालका होटल तथा पर्यटन क्षेत्रमा कार्यरत 1,06,000 भन्दा बढी श्रमिकहरूको रोजगारी र आम्दानीसँग जोडिएको 10% सेवा शुल्क अहिले कानुनी अन्यलमा परेको छ। विगत 2 दशकदेखि श्रमिकहरूले पाउँदै आएको र श्रम ऐन 2074 समेत व्यवस्था भएको यो शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि रोकिएको अवस्था हो। सभामुख महोदय, श्रमिकको अधिकार भनेको केवल पारिश्रमिकमा मात्र सीमित हुँदैन। संविधान प्रदत्त रोजगारीको हक, योगदानमा आधारित सामाजिक सुरक्षा, मर्यादित श्रम र प्रभावकारी श्रम निरीक्षण सुनिश्चित गर्नु राज्यको दायित्व हो। त्यसैले श्रम ऐन तत्काल संशोधन गरी 10% सेवा शुल्क उठाउने र वितरण गर्ने स्पष्ट कानुनी व्यवस्था गरियोस्, किनभने यो रकम हजारौँ श्रमिक परिवारको पालन पोषणसँग जोडिएको छ। साथै श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गरेर दक्ष जनशक्तिलाई देशमै अडाउने व्यवस्था सरकारले तत्काल गरोस्। धन्यवाद।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सरकारलाई धन्यवाद। उखु किसानले पाउनुपर्ने अनुदान रकम यो पटक समयमा भुक्तानी भयो। सम्माननीय सभामुख महोदय, 70 रुपियाँ सरकारले भुक्तानी दिने त दियो, तर 620 रुपियाँ मिलले दिनुपर्ने किसानले अहिलेसम्म पाएनन्। किसान पीडामा छन्। इन्दिरा सुगर मिलले करिब 8 करोड भुक्तानी दिन बाँकी छ गत वर्षैदेखि र मिल मालिक फरार छन्। सुनोल चिनी मिलले यसै वर्षको करिब 10 करोड भुक्तानी दिएको छैन। चाडपर्व आयो, उखु मिलमा पैसा सञ्चालकसँग, किसान आर्थिक सङ्कटले बिचल्लीमा। तुरुन्त किसानहरूको पैसा भुक्तानी गर्न, दोषीलाई कारवाही गर्न म सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भुजवा र गुठी पर्सनी छोटी भन्सार सुचारू नहुँदा तस्करी मौलाएको छ। सर्वसाधारण र पर्यटकहरूलाई आवागमनमा समस्या परेको छ। त्यो सञ्चालन होस्। धन्यवाद।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा प्रतिनिधित्व गर्ने हामी सबै उपनिवेशको जन्जिर तोडेर नेपालको स्वाभिमान जोगाउने वीर पुर्खाका सन्तान हौँ। हामी सत्तापक्ष विपक्ष फरक भए पनि नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानमा सदन एकै ढिक्का थियो, छ र रहनेछ। नेपाल कहिले उपनिवेश बनेन, आफ्नो स्वाधीनता समर्पण गरेन। त्यसैले कालापानी, लिम्पियाधुरा र लिपुलेखको प्रश्नमा सत्तापक्ष प्रतिपक्ष विभाजित होइन, राष्ट्रहितमा एक ढिक्का भएर उभिने बेला आएको छ। सम्माननीय सभामुख महोदय, यसमा पूर्व सरकार र सरकार प्रमुखले पनि अडान राखेको इतिहास छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहले स्पष्ट भन्नुभएको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो हामीसँग प्रमाण छ। यो सामान्य राजनैतिक अभिव्यक्ति होइन, क्षेत्रीय अखण्डताप्रतिको प्रतिबद्धता हो, वीर पुर्खाहरूको सम्मान हो। सम्माननीय सभामुख महोदय, कूटनीतिक संवेदनशीलता र राष्ट्रहितलाई केन्द्रमा राखौँ। राष्ट्रिय महत्त्वको घडीमा हामी सबै एक ठाउँमा हौँ। हामीलाई यो बाहेक अन्य छुट छैन। धन्यवाद।
मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले भाद्र 1 गतेदेखि स्थानीय निर्वाचनका लागि क्यान्डिडेट क्लब खोलेको छ। त्यो उम्मेदवार छनौट प्रक्रियामा नेपालभित्रका मात्र पार्टी सदस्यले होइन, संसारभरका पार्टी सदस्यहरूले पनि भोट हाल्न मिल्छ। हामी चाहन्छौँ यो पटकको स्थानीय निर्वाचनमा संसारभरका प्रवासी नेपालीहरूले भोट हाल्न पाउन्। त्यसका लागि जे जे कानुनी उपायहरू गर्नुपर्ने छ त्यो गर्न सुरु गरौँ र त्यसको प्राविधिक पाटो अझ बढी पेचिलो हुन्छ। हामीले जहिले पनि के भनेका छौँ भने नोट चल्ने भोट नचल्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ भनेर पार्टीले जहिले पनि भनेको छ। त्यसैले म सभामुख मार्फत मेरो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गरिनुपर्छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर आजैबाट त्यसको काम सुरु गरियोस्, किनकि यो गाह्रो विषय हो, त्यसका लागि तयारी धेरै चाहिन्छ। तयारी गर्नका लागि म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरवासी खानेपानीको दिगो पहुँच पुर्याउन सुरु गरिएको भेरे लिफ्ट आयोजनाको प्रगति सन्तोषजनक छैन। 3 वर्षमा सक्ने गरेर 2081 भदौ 13 गतेबाट काम सुरु भएको पहिलो प्याकेजको काम पनि सन्तोषजनक देखिँदैन। 2084मा सम्पन्न भइसक्नुपर्ने पहिलो प्याकेजको काम 2 वर्षमा जम्मा 35% मात्रै भौतिक प्रगति छ। हालै दोस्रो प्याकेजको ग्लोबल टेन्डर प्रक्रिया रद्द हुँदा आयोजना कहिलेसम्म सम्पन्न हुने हो टुङ्गो छैन। झन्डै 6 अरबको यो आयोजनाको दोस्रो प्याकेजको टेन्डर के कति कारणले रद्द गरियो सोको जानकारी सरकारवाला निकायबाट तत्काल आम जनतालाई जानकारी गराउन अनुरोध गर्दछु। विश्व बैङ्कको ऋण सहयोगमा सङ्घीय सरकारको 80%, प्रदेश सरकारको 13%, वीरेन्द्र नगरपालिकाको 7% लगायत।
मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास मन्त्री माननीय सुनिल लम्साल गत साउन 30 गते आफै गाडी हाँकेर दार्चुलाबाट बैतडी पुग्नुभएको। बैतडी पुगेपछि सामान्य थकानका कारण आयोजकको स्वागत कार्यक्रम छाडेर आराम गर्नुभएका मन्त्रीज्यू सिकिस्त बिरामी भएको खबर फैलाएर सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरेर काठमाडौँ फर्किनुभयो। बैतडीको प्रमुख जिल्ला अधिकारीका अनुसार मन्त्रीको स्वास्थ्य जाँच बैतडीमै गराइएको थियो, तर भ्रमण नलम्ब्याई काठमाडौँ फर्किने मन्त्रीको चाहनापछि सुर्खेतबाट सेनाको हेलिकप्टर झिकाएर धनगढी पुर्याइयो र सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर छाउनी अस्पताल पुर्याए पनि मन्त्रीज्यू अस्पताल भर्ना नभई आफ्नै निवास फर्किनु भएको भन्ने समाचार छ। म यो सरकारलाई सोध्न चाहन्छु कि सामान्य थकानका कारण राज्यको सम्पत्ति दोहन गर्ने तपाईहरूले ल्याउन खोज।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, बाराको भक्तिनगर 3मा 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको घटना मानवतामाथिको कलङ्क हो। म सरकारलाई स्पष्ट प्रश्न गर्न चाहन्छु, हाम्रो छोरीहरू कहाँ सुरक्षित छन्? यस्ता अपराधमा कानुन बनाएर मात्र पुग्दैन, कानुनको कठोर र प्रभावकारी कार्यान्वयन हुनुपर्छ। अपराधी उमेर, पहुँच वा प्रभावको नाममा उम्किन पाउनु हुँदैन। हाम्रो छोरीको जीवनभन्दा ठुलो कुनै एक्सक्युज हुँदैन। त्यसैले म सरकारसँग माग गर्दछु, बालिका तथा महिलामाथि हुने यौन हिंसा र हत्याका घटनामा जिरो टलरेन्स पोलिसी लागू गरियोस् र बलात्कारीलाई कानुन बनाई, बलात्कारीको लागि कानुन बनाई फाँसीको सजाय सुनिश्चित गरियोस्, ताकि पछि यस्ता कुकर्म गर्ने अरू सचेत पाउन् र यस्तो घटना गर्नुभन्दा अगाडि 10 चोटि सोचुन्। धन्यवाद।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, संसद हाजिरी, समर्थन वा विरोध र मतदान गर्ने थलो मात्र होइन, देशको नीति, कानुन र भविष्य लेखेर राष्ट्र र भावी पुस्ताको दिशा तय गर्ने थलो हो। यस अर्थमा कानुन निर्माणको वर्ष घोषणा गरेर काम थालेकोमा म सरकारप्रति धन्यवाद ज्ञापन गर्दछु। जुन खेतमा राम्रो बिउ छरिन्छ त्यहाँ राम्रो बालीको अपेक्षा गर्न सकिन्छ। सांसदको सङ्ख्याले होइन, योग्यता, विज्ञता, दक्षता, क्षमता, अनुभव र प्रस्तुतिले संसदको प्रतिष्ठा झल्काउँछ। संसद कति उन्नत छ र लोकतन्त्र कति गुणस्तरीय छ भन्ने प्रस्ट्याउँछ। संसदलाई प्रभावकारी बनाउन बेलायतको निगरानी, न्युजिल्यान्डको प्रश्नोत्तर र स्विडेनको तथ्यमा आधारित बहस जस्तै विश्वका सफल अभ्यासबाट हामीले सिक्नै पर्छ। जनमतको उच्च सम्मान गर्न, जनविश्वास कायम राख्न र जनशक्ति र जलशक्तिको माध्यमबाट समृद्धिको ढोका खोल्न लोकतन्त्रको अभ्यास, समीक्षा र सुधार मार्फत।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, राजनीति तत्कालीन समाजको आर्थिक, सामाजिक र राजनीतिक घटनाबाट मात्र निर्देशित रहँदैन। राजनीति राजनीतिक इतिहासबाट पनि निर्देशित रहन्छ भविष्यका लागि। हिजोको दिनमा पनि थुप्रै राजनीतिक घटनामा सहभागी भएका राजनीतिक व्यक्ति, सहभागी भएका आन्दोलनकर्मीहरूलाई राज्यले आममाफी दिएर रिहा गरेको हामीसँग प्रशस्तै नजिरहरू पनि छन्। तसर्थ भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा धेरै युवाहरू दोषी देखाएर तत्कालीन सरकारले अझै पनि बन्दमा राखिएको छ। म सरकारसँग जोरदार माग गर्न चाहन्छु, राजनीतिक मुद्दामा हिजो पनि रिहा गरिएका थिए, भोलिको भविष्यका कर्णधारहरूलाई, युवा शक्तिहरूलाई हामीले जेलमा कोचिएर राखेर हुँदैन। तत्काल विशेष व्यवस्था लागू गरेर उहाँलाई रिहा गर्नुपर्छ। म सरकारसँग विशेष माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास मन्त्रीज्यूको स्वास्थ्यको घटनाले एउटा कुरा उजागर गरेको छ। मन्त्रीज्यूलाई नेपाली सेनाको स्काई ट्रक प्रयोग गरी राज्यको लाखौँ खर्च गरेर उद्धार गरिनु गम्भीर सरोकारको विषय हो। दुर्गमका आम नागरिक, गर्भवती महिला र गम्भीर घाइतेले समयमा उद्धार नपाई ज्यान गुमाउनु पर्ने बाध्यता छ। राज्यको विशेष स्रोत साधन कसका लागि र कुन मापदण्डमा प्रयोग हुन्छ, स्रोतको पारदर्शिता चाहिन्छ। मन्त्रीज्यूलाई आग्रह छ, घुमन्ते शैलीको स्टन्ट गरेर धम्क्याउँदै हिँड्नुभन्दा नीति निर्माण, समन्वय र संस्थागत प्रणाली बलियो बनाउन ध्यान दिनुपर्छ। तसर्थ स्काई ट्रक प्रयोगको औचित्य, निर्णय प्रक्रिया र लागेको खर्चबारे सरकारले सदनलाई तुरुन्त स्पष्ट जानकारी गराउन तथा उच्च पदस्थको उद्धार सम्बन्धी स्पष्ट मापदण्ड कायम गर्न।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, स्वतन्त्र चालक फाउन्डेसन नेपालको आह्वानमा युवा राइडर तथा चालक साथीहरू इनड्राइभ लगायतका राइड सेयरिङ कम्पनीहरूको श्रम शोषण र अन्यायपूर्ण भाडा दर विरुद्ध सडक आन्दोलनमा उत्रिएका छन्। स्वरोजगार बन्न खोजेका नेपाली युवाहरूसँग चर्को कमिसन असुल्ने, वैज्ञानिक भाडा दर कायम नगर्ने, भ्याटको सम्पूर्ण भार चालकमाथि थुपार्ने र दुर्घटना हुँदा बिमा तथा सुरक्षाको कुनै ग्यारेन्टी नदिने परिपाटीले डिजिटल श्रम शोषणको रूप लिएको छ। सम्बन्धित मन्त्रालयले वार्ता त गर्छ, तर ठोस कानुनी ढाँचा र वैज्ञानिक भाडा दर टोक्न नसक्दा समस्या उस्तै छ। यस किसिमको न्यू कमर्स, ई कमर्स व्यवस्थापनको लागि डिजिटल राइड सेयरिङ क्षेत्रलाई नियमन गर्न तत्काल स्पष्ट कानुन र नीतिगत सुधार गरियोस्। राइडरहरूको श्रमको कदर गर्दै वैज्ञानिक र न्यायपूर्ण न्यूनतम भाडा दर तोकियोस्। चालकहरूको सामाजिक सुरक्षा बिमा र उपभोक्ताको सुरक्षाको ग्यारेन्टी गर्न म सरकारलाई सम्मान्य सभामुखद्वारा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, म 2 वर्षीय छोरीको आमा हो र गरिमा चौधरीको आमाको पीडालाई मैले एकदम आफ्नो मनदेखि नै बुझेको छु। उहाँको पीडा, उहाँलाई पनि न्याय दिनुपर्छ भनेर म यो सरकारसँग जोरदार माग गर्दछु। मृतक अबोध बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र त्यो नरपिचासलाई कानुनीको कटघरामा लिएर आउनको लागि यो सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, अर्को विषय उठान गर्न चाहन्छु। सरकार र नर्सिङ अभियन्ता बीच 19 बुँदे सहमति भएको आज करिब 2 साता भइसकेको छ। सहमति अनुसार 7 दिनभित्र कार्यदल गठन गरी काम अघि बढाउनु पर्ने स्पष्ट व्यवस्था थियो, तर अहिलेसम्म त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्नु अत्यन्त चिन्ताजनक विषय हो। नेपालको संविधानको धारा 34 ले श्रमिकलाई उचित पारिश्रमिक सुविधा र सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ भने धारा 35 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। त्यसैले स्वास्थ्य सेवा मेरुदण्डका रूपमा रहेका नर्सहरूको अधिकार र सम्मान सुनिश्चित गर्नु राज्यको दायित्व हो। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र तीन तहको सरकारको कार्यक्रममा देखिएको कार्यक्रम इम्प्लिमेन्ट गर्ने बेलामा देखिएको जटिलता र डेलिभरी सुनिश्चित गर्नको लागि सरकारले 5 महिनामा 166वटा कानुन ल्याउने र कानुन सुधारको वर्ष भनेर घोषणा गरेको छ, जुन स्वागत योग्य पनि छ। तर यसमा एउटा विषय छ, संविधानमा रहेको साझा र एकल अधिकार सूची अनुसूची 5 देखि 9 का विषयहरूमा छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र तीन तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नुभएको छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, नेपालमा लागु औषध दुरुपयोग गम्भीर सामाजिक तथा राष्ट्रिय चुनौतीका रूपमा देखा परेको छ। गृह मन्त्रालयको 2076 सालको सर्वेक्षण अनुसार नेपालमा करिब 1,30,442 जना लागु औषध प्रयोगकर्ता रहेको र वार्षिक वृद्धि दर करिब 5.06% देखिएको थियो। हाल नयाँ राष्ट्रिय स्तरको सर्वेक्षण तथ्याङ्क सार्वजनिक भएको छैन। अहिले वास्तविक सङ्ख्या यस भन्दा बढी हुन सक्ने अनुमान छ। चिन्ताको विषय यो हो, हिजो मुख्यतः सहर बजारमा देखिएको यो समस्या आज गाउँ गाउँसम्म फैलिएको अवस्था छ। यसबाट युवा पुस्ताको भविष्य, परिवारको सामाजिक संरचना र समग्र समाज नै प्रभावित हुँदैछ। त्यसैले लागु औषध नियन्त्रणलाई केवल कानुनी कारबाही सीमितमा मात्रै सीमित नगरी रोकथाम, उपचार र पुनर्स्थापनालाई प्राथमिकतामा राख्न आवश्यक छ। विद्यालय तहदेखि नै नैतिक शिक्षा र लागु औषध विरुद्धको जनचेतना प्रभावकारी रूपमा सञ्चालन गरिनुपर्छ। स्थानीय तहसम्म उपचार तथा पुनर्स्थापना केन्द्रको पहुँच विस्तार गर्दै।
मान्य सदस्य सागर भुसाल।
सम्माननीय सभामुख महोदय, राजनीतिमा मतभिन्नता स्वाभाविक हो, तर मानवीय संवेदना, निष्ठा र कर्तव्यबोध राजनीतिभन्दा माथि हुनुपर्छ। 4.5 महिनाको छोटो अवधिमा करिब 55 जिल्लाको विकट सडकमा आफै गाडी हाँकेर पुग्नुभएका माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रहबाट होइन, काम र परिणामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जनताका समस्या र विकासका वास्तविकता बुझ्न दुर्गम क्षेत्रमा खटिँदा स्वास्थ्यमा समस्या आएर भएको आपतकालीन उद्धारलाई समेत राजनीतिक आलोचनाको विषय बनाउनु दुःखद र हाम्रो राजनीतिक संस्कारका लागि शोभनीय विषय होइन। आलोचना गरौँ, प्रश्न उठाउँ, तर मानवीयता नहराउँ। असहमति राखौँ, तर पूर्वाग्रह नराखौँ। राजनीति व्यक्ति गिराउने खेल होइन, जनताको जीवन बदल्ने माध्यम हो। त्यसैले दलीय प्रतिस्पर्धाभन्दा माथि उठेर कामको निष्पक्ष मूल्याङ्कन गरौँ र मानवीय संवेदनालाई राजनीतिभन्दा माथि राखौँ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलामु अलैकुम। राजनीति भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनता।
पीडा बुझ, चमेली बन जनताको। कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना सामान्य सभामुख महोदय, धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ सभामुख महोदय। प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि
मान्य सदस्य सृजना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाएका छौँ। तर युवा दिवस मनाउनुको सार त्यति बेला मात्र हुन्छ जब हाम्रा युवाले आफ्नो सिप अनुसारको उचित पारिश्रमिक र स्वदेशमै अवसर पाउनेछन्। हरेक वर्ष करिब 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्दछन्, तर रोजगारी, पुँजी र बजारको समस्या तथा सरकारी ढिलासुस्तीका कारण धेरै युवाहरू विदेशिनु बाध्य छन्। युवाहरूको यो असन्तुष्टि र बाध्यता राष्ट्रकै लागि एउटा ठुलो प्रश्न चिन्ह हो। नेपालमै पनि सूचना प्रविधि, पर्यटन, कृषि र स्टार्टअपहरूमा सम्भावना नभएका होइनन्। सरकारले अघि सारेका युथ इकोसिस्टम र इम्प्लोइमेन्ट प्रमोसन डिकेड जस्ता कार्यक्रम कागजी आश्वासनमा मात्र सीमित नराखी अब स्थानीय रोजगार सेवा केन्द्रलाई सिप रोजगार मिलान गर्ने थलो बनाऊ, युवा उद्यमीका लागि सरल वान विन्डो सिस्टम लागू गरौँ र विदेशबाट फर्केका युवाहरूको सिपलाई पनि निजी क्षेत्रसँग जोडौँ भन्दै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा युवालाई आश्वासन मात्र होइन, अवसर दिउँ। उनीहरूको सिप, श्रम र सृजनशीलतालाई स्वदेशमै जोडेर समृद्ध नेपालको निर्माण गरौँ। धन्यवाद।
मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिता कुमारी चौधरी। मान्य सदस्य सुनिल केसी।
सामान्य सभामुख महोदय, तराई मधेसमा बसोबास गर्ने समुदाय।
माफ गर्नुहोस्, मान्य सदस्य सुनिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय,
सामान्य।
मान्य सदस्य एकैछिन, मान्य सदस्य सुनिता कुमारी चौधरीले बोल्दै हुनुहुन्छ, एकछिन बसौँ।
सामान्य सभामुख महोदय, तराई मधेसमा बसोबास गर्ने निषाद समुदायभित्र पर्ने बिन, मलाह, केवट, नुनिया तथा जाति उपजातिहरू आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा अति नै पिछडिएको हुँदा निषाद समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गरी जीवन स्तर उकास्न सुनिश्चित गर्न आग्रह गर्दछु। त्यस्तै हाम्रा अन्नदाता किसानहरूले चरम समस्या भोग्नु परेको छ। समयमा खाद मल पाउँदैन, गुणस्तरीय बिउ पाउँदैन र त्यसमा पनि उत्पादन गरेको अन्न बालीको उचित मूल्य र बजार पाउँदैन। यसमा सरकारको गम्भीर ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक 15 देखि 20वटा मोटरसाइकल र करिब 50वटा मोबाइल फोन चोरी तथा हराउने गरेका छन्। देशभरिको तथ्याङ्क हेर्ने हो भने यो सङ्ख्या ठुलो छ, तर प्राविधिक जटिलता र सूचनाको अभावका कारण चोरी वा हराएका सामान फेला परिसक्दा पनि प्रहरीले वास्तविक धनीलाई सहजै बुझाउन र पीडितलाई आफ्नो सम्पत्तिको स्थितिबारे जानकारी पाउन निकै कठिनाई भइरहेको छ। तसर्थ नेपाल प्रहरीको आधिकारिक वेबसाइट वा मोबाइलमा एप केन्द्रीय lost and found system हराएको र फेला परेको सम्पत्ति व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याउन सके सर्वसाधारणले घरमै बसेर आफ्नो हराएको सम्पत्तिको दर्ता र फेला परेको सूचना सहजै पाउन सक्ने थिए कि सरकारले यसमा तत्काल कदम चालियोस्। प्रहरीले फेला पारेको सामानहरूको फोटो र विवरण चेसिस नम्बर IMEI को अङ्क पोर्टलमा सार्वजनिक गर्दा धनीले आवश्यक प्रमाण देखाएर अनलाइनबाटै दाबी गर्न सकुन्। प्रहरी।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, आर्टिफिसियल इन्टेलिजेन्स AI सायद हाम्रो पुस्ताकै सबैभन्दा शक्तिशाली प्रविधि हो र यसले हाम्रो विश्वलाई नै रिसेप गरिरहेको छ। एआईले हामी कसरी होमवर्क वा व्यापार गर्छौँ भनेदेखि हाम्रो वर्ल्ड भ्यू, हामी कसरी संसारलाई हेर्छौँ भन्ने कुरामा पनि परिवर्तन ल्याउँदैछ। एआईले हामीलाई धेरै काम छिटो, सजिलो र प्रभावकारी बनाएको छ, तर यससँग आउने मिसइन्फर्मेसन, प्राइभेसीको हनन, डेटाको दुरुपयोग र एल्गोरिदमको मेनिपुलेसनले पनि हामीले सामना गर्नुपर्ने हुन्छ। यही कारणले इयुदेखि साउथ कोरिया, भियतनाम संसारका धेरै देशहरूले एआईलाई नियमन गर्नु थालिसकेको छन्। प्रविधिको विकासलाई त हामी रोक्न सक्दैनौँ, तर सुरक्षित, जिम्मेवार र जनहितमा आधारित एआईको प्रयोगको लागि एउटा विस्तृत फ्रेमवर्क तत्काल तयार गर्न म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज म त्यो कहाली लाग्दो रात र त्यो कालो दिनको सम्झना गर्दै भाद्र 7 गते घटेको टिकापुर घटनामा शहादत प्राप्त गर्नुहुने 7 जना सुरक्षाकर्मी र 1 जना अबोध बालकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, यो घटना घटेको भाद्र 6 गते एक दर्जन वर्ष 12 वर्ष पुग्दै रहेछ। तर यो घटना घटेको 12 वर्ष पुग्दासम्म पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। के कारणले यो रोकिएको छ सभामुख महोदय? केले रोकेको छ? हिजो मिलिजुली सरकार छँदा एकले अर्कालाई आरोप प्रत्यारोप गरिन्थ्यो, तर आज दुई तिहाईको सरकार छ। त्यसैले गर्दा यो छिटोभन्दा छिटो भाद्र 7 गते अगावै सार्वजनिक गरियोस् भन्ने जोरदार सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, विश्वविद्यालय भनेको ज्ञानको, अनुसन्धानको र नवप्रवर्तनको कारखाना हो।
हामी हाम्रा विश्वविद्यालय सेन्टर अफ एकाडेमिक एक्सिलेन्स होस् भन्ने चाहन्छौँ। संसारकै उत्कृष्ट विश्वविद्यालय क्याम्ब्रिज, अक्सफोर्ड जस्ता विश्वविद्यालय देख्दै गर्दा हाम्रो पनि त्रिभुवन विश्वविद्यालय त्यस्तै किन नहोस् भन्ने हामी चाहन्छौँ। तर यथार्थ भने अर्कै छ। हुन त सरकारले योग्यतामा आधारित उपकुलपतिको नियुक्ति गरेर सरकारले शुभारम्भ त गरेकै छ, तर यो चाहिँ यतिले मात्रै पुग्दैन। त्यही भएर म सरकारलाई केही सुझाव दिन चाहन्छु। विदेशमा रहेका उत्कृष्ट प्रोफेसरहरू ल्याउने वातावरण, भिजिटिङ प्रोफेसर र प्रोफेसर इमेरिटसहरूलाई ल्याउने वातावरण र कानुनी व्यवस्था गर्न पनि म सरकारसँग माग गर्दछु र संरक्षक परिषदबाट, बोर्ड अफ ट्रस्टिजबाट हाम्रो विश्वविद्यालयहरू सञ्चालन होस् भनेर पनि म सरकारसँग हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, प्युठानमा करिब 9-10 दिन अगाडि रजबारा अर्खा जोड्ने लामो पुल नजिकै अर्खा सुँगरे माइत जाने क्रममा पहिरोमा लडेर गौमुखी 3 रजबारा दाङखाङ निवासी रूपी घरती मगरको मृत्यु भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। पछिल्लो हप्ता रोल्पामा भएको भीषण वर्षा र पहिरोले करिब 1.5 दर्जन व्यक्तिको ज्यान लियो। हिजो मात्र लुङ्ग्रीमा, रोल्पाको लुङ्ग्रीमा करिब 25 घरधुरी गम्भीर जोखिममा रहेको र सुरक्षित स्थानान्तरण गर्न आग्रह हार गुहार गर्नुभएको खबर आएको छ। जनताको प्रकोपमा हुने मृत्यु फगत अङ्क होइनन्, एक एक जीवनको महत्त्व हुन्छ। सोलाई बचाउने राज्यको कर्तव्य हो। विपद व्यवस्थापन र राहतमा सरकारको विशेष ध्यान जाओस्। प्रत्येक ज्यान जिबाउन सरकार अग्रसर रहोस् र लुङ्ग्रीमा भएको माग पनि छिटो सम्बोधन होस्। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लामा विगत कै महिनादेखि विद्युत समस्या अत्यन्त जटिल बन्दै गएको छ। कतै ट्रान्सफर्मर बिग्रिएको छ, कतै पोल तथा विद्युत लाइनको अभाव छ। कतिपय स्थानमा दिनौसम्म विद्युत आपूर्ति अवरुद्ध रहेका छन्। विशेष गरी वीरगञ्जका मेन रोड क्षेत्रमा विद्युत लाइन समस्याका कारण स्थानीयवासी तथा व्यवसायीहरूले अत्यन्त ठुलो शास्ति भोगिरहेका छन्। अहिले अत्याधिक गर्मी भएकोले विद्युत आपूर्ति अनियमित हुँदा सर्वसाधारणको जनजीवन झन कष्टकर बनेको छ। विद्यार्थीको पढाइदेखि किसानको खेतीपाती, दैनिक जीवनसम्म प्रभावित भएका छन्। त्यसैले पर्सा जिल्लाका विद्युत समस्या तत्काल समाधान गर्न नेपाल सरकारसम्म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, आज विश्व जलवायु परिवर्तनको गम्भीर सङ्कटमा रहेको छ। नेपालले हरित ऊर्जा, जलस्रोत, जैविक कृषि र पर्यटन मार्फत अन्तर्राष्ट्रिय स्तरमा आफ्नो आर्थिक पहिचान बनाउन सफल भएको छ। नेपाल प्राकृतिक सौन्दर्य, धार्मिक हिसाबले समेत उत्तिकै सम्भावना बोकेको देश हो। कार्बन व्यापार, स्वच्छ ऊर्जा र वातावरणीय न्यायमा नेपालले विश्व सामु नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना छ। महिलाको आर्थिक सशक्तिकरण बिना समृद्ध नेपाल सम्भव छैन। महिलालाई उद्यम, कृषि, शिक्षा, प्रवृत्ति र नेतृत्व, नीति निर्माणका समान पहुँच सुनिश्चित गर्नुपर्दछ। महिलालाई केवल प्रतिनिधित्वमा सीमित नगरी निर्णय प्रक्रियाको केन्द्रमा ल्याउनु पर्दछ। आफ्नै प्रकृति स्रोतको उपयोग गर्न सके नेपालले आयातमा निर्भरता घटाएर रोजगारी, उद्योग र राष्ट्रिय अर्थतन्त्र।
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्माननीय सभामुख महोदय, आज म शून्य समय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीको सभापतिज्यूले चुनावी बाचापत्रको बुँदा नम्बर 1 अनुसार दलित समुदायसँग क्षमा याचना माग्नु र मन्त्री परिषदमा दलित समुदायको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्नु सकारात्मक सन्देश हो। तर प्रश्न यहाँ छ, आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेटमा दलित समुदायको विकास र सामाजिक न्यायका लागि ठोस कार्यक्रम किन देखिएन? के दलितको पीडा सरकारको लागि अझै पनि प्राथमिकताको विषय होइन? सम्माननीय प्रधानमन्त्रीज्यू, अब मौनता होइन, अभिभावकत्व चाहिएको छ। त्यसैले संविधानको धारा 40 को पूर्ण कार्यान्वयन गर्दै दलित समुदायमाथिको ऐतिहासिक विभेदको अन्त्य र सामाजिक न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता यही सदनबाट जाहेर गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म नेपाली खेलाडीहरूप्रति राज्यको जिम्मेवारीबारे यस सदन र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका लागि खेल्ने क्रममा गम्भीर घाइते हुनुभएका खेलाडी आशिष राईको उपचार तत्काल सहयोग र समन्वय गर्नुभएमा युवा तथा खेलकुद मन्त्री र उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले समयमै देखाउनु भएको संवेदनशीलता साँच्चै नै सराहनीय छ। तर यस घटनाले एउटा गम्भीर प्रश्न पनि उठाउँछ, खेलाडीले देशका लागि खेल्दा देश उसको साथमा हुन्छ भने ऊ घाइते हुँदा राज्य कहाँ हुन्छ? अब समय आएको छ खेलाडीको उपचार, पुनर्स्थापना र बिमा सुविधा दान वा कृपा होइन, यो खेलाडीको संवैधानिक अधिकार बन्नुपर्छ। त्यसै गरी एमएमए क्यालिस्थेनिक जस्ता इमर्जिङ खेलहरूलाई पनि स्पष्ट मापदण्डसहित राष्ट्रिय खेल संरचनामा समावेश गर्नुपर्छ। खोटाङका दिनेश सुनारले पार्कर मार्फत विश्वभर नेपालको नाम चम्काउनु भएको छ र अमेरिकाको एक्रोन ओहायोमा उहाँको सम्मानमा दिनेश सुनार डे मनाइनु हाम्रा लागि गौरवको विषय।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, म स्वयं पत्रकारिताको विद्यार्थी हुँ। त्यही कारणले गर्दा मलाई पत्रकारिताको मूल्य र मर्यादा राम्रोसँग बुझेकी छु। पत्रकारिताको धर्म सत्य तथ्य उजागर गर्नु हो, कसैको निजी जीवनलाई समाचार बनाएर चरित्र हत्या गर्नु होइन। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर त्यही स्वतन्त्रताको नाममा कसैको चरित्र हत्या स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, आज प्रश्न उठेको छ, यदि प्रेस स्वतन्त्रतालाई अश्लील वा अपमानजनक सामग्री सार्वजनिक गर्ने र मानिसको सामाजिक प्रतिष्ठा ध्वस्त पार्न छुट दिने हो भने भोलि यो देशमा कसको चरित्र सुरक्षित रहन्छ? त्यसैले सभामुख महोदय, प्रेस स्वतन्त्रताको संरक्षणसँगै नागरिकको सम्मान, गरिमा र प्रतिष्ठाको रक्षा गर्न राज्य गम्भीर बन्नुपर्छ। पत्रकारिताको नाममा हुने चरित्र हत्या, सामाजिक लालछना र मानसिक पीडालाई रोक्न आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। प्रेस स्वतन्त्रता र नागरिकको मौलिक अधिकारबीच उचित सन्तुलन कायम गर्दै जिम्मेवार, मर्यादित र उत्तरदायी पत्रकारिताको वातावरण निर्माण गर्नु आजको आवश्यकता हो।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, कोठा खोज्दा जात भेटियो, न्याय खोज्दा सरकार भेटिएन। यो सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाकी दिपा नेपालीको मात्र होइन, 21औं शताब्दीको नेपालमा दलित समुदायले भोगिरहेको तितो र कारुणिक यथार्थ हो। काठमाडौँको माइतीघर मण्डलामा न्यायको आशमा दिपा नेपाली विगत 4 महिनादेखि निरन्तर धरनामा हुनुहुन्छ, तर सरकार बेखबर छ। सरकारले दलित समुदायसँग माफी माग्ने र 100 दिनमा छुवाछुत अन्त्य गर्ने भाषण र कार्ययोजनाको ठुला ठुला कुरा गर्यो, तर सिंहदरबारकै ढोका अगाडि माइतीघर सडकमा 122 दिनदेखि एउटी छोरी न्याय माग्दै रुँदा पनि सरकारले देख्दैन भने त्यो 100 दिने कार्ययोजना केवल हास्यास्पद र दलित समुदायमाथिको मजाक बाहेक केही हुन सक्दैन। दलित अधिकारका कुरा कागज र भाषणमा सीमित भए म यो गरिमामय सदन मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु, भाषण र सस्ता कार्ययोजना छाडेर तत्काल माइतीघरमा धरना बसेकी दिपा नेपालीको माग सम्बोधन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, अर्घाखाँचीको नरपानीका भेषबहादुर जीसीलाई रोजगारीको आश्वासन दिएर भारत लगियो। भारत पुगेको भोलिपल्टै उहाँ बिरामी पर्नुभयो। परिवारले लिन आउँछौँ भन्दा उताबाट भनियो पर्दैन, हामी सुरक्षित रूपमा कृष्णनगर पठाउँछौँ, कृष्णनगर आउनुहोला। पुनाबाट कृष्णनगरका लागि बस चढ्नुभएका जीसी आज 2 हप्तासम्म पनि परिवारको सम्पर्कमा आउनुभएको छैन। कृष्णनगरसम्म बस आइपुग्यो, बसमा उहाँको झोला पनि आयो, तर मान्छे आउनु भएन। एउटा परिवारको सदस्य हराएको छ, परिवारको अवस्था विक्षिप्त छ, बस चलाउने व्यक्ति जिम्मेवार छैन अनि बस पनि जिम्मेवार छैन। एउटा चिठी बोकेको बसले चिठी घरसम्म पुर्याउनु पर्ने हुन्छ भने मान्छे बोकेको बसले मान्छेलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी लिनु पर्दैन। कतै बाटोमा झर्नुभयो होला, हामीलाई थाहा भएन भन्ने जवाफ बस चालकबाट आयो। के यही जवाफले बसको जिम्मेवारी पुरा हुन्छ? म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै भेषबहादुर जीसीको तत्काल खोजी गरी वास्तविकता सार्वजनिक गर्न माग गर्दछु। साथै भारतमा रहेका नेपाली दाजुभाइहरूलाई समेत खोजी कार्यमा सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य संस्थाबाट निस्किने जोखिमयुक्त फोहोरको असुरक्षित व्यवस्थापनका कारण जनस्वास्थ्य र वातावरणमा परेको गम्भीर असरप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रूपन्देही स्थित युसिएमएस मेडिकल कलेज भैरवामा स्वास्थ्यजन्य फोहोर उचित प्रशोधन बिना साधारण इन्सिनेटरमा जलाउँदा उत्पन्न प्रदूषणबाट सिनपा रानी गाउँका करिब 50 घरधुरी विगत 15 वर्षदेखि प्रभावित हुँदै आएका छन्। म स्वयं स्थलगत अनुगमन गरी उक्त अवस्था अवलोकन गरेको थिएँ। WHOका अनुसार यस्तो फोहोर जलाउँदा हानिकारक प्रदूषक तथा सूक्ष्म कणहरू उत्सर्जन हुन्छन्। साथै नेपाल सरकारको health care waste management guideline 2071ले यसको सुरक्षित व्यवस्थापनका स्पष्ट मापदण्ड निर्धारण गरेको छ। वीर अस्पताल र सिभिल सर्भिस अस्पतालमा लागू गरिएको जिरो वेस्ट कन्सेप्ट यसका सफल उदाहरण हुन्। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, कञ्चनपुर जिल्लामा लागु औषधको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म मात्रै कञ्चनपुरमा 735वटा मुद्दामध्ये 409वटा मुद्दा लागु औषध सम्बन्धी मुद्दाका रूपमा दर्ता भएका छन्। कञ्चनपुर कारागारमा रहेका 393 थुनुवा कैदीमध्ये 155 जना लागु औषध सम्बन्धी हुनु अझ गम्भीर विषय हो। कञ्चनपुरको 129.5 किलोमिटर खुल्ला सीमाना, नयाँ नयाँ तस्करीका तरिका र आधुनिक चेकजाँच प्रविधिको अभावले लागु औषध नियन्त्रणमा चुनौती थपिएको छ। त्यसैले सीमा क्षेत्रमा आधुनिक प्रविधिसहित कडाई चेकजाँच गर्न र प्रदेश, सङ्घ, स्थानीय तह र तथा सुरक्षा निकायबीच प्रभावकारी समन्वय, वडा स्तरमा नियन्त्रण सञ्जाल निर्माण, विद्यालयको पाठ्यक्रममा लागु औषध सचेतना समावेश, पीडितका लागि सरकारी पुनर्स्थापना केन्द्र, रोजगारी तथा पुनः एकीकरणको व्यवस्था, महाकाली प्रादेशिक अस्पतालमा ओपिओइड प्रतिस्थापन उपचार OST सेवा सञ्चालन गर्न तथा लागु औषध नियन्त्रण ऐनलाई समयानुकूल संशोधन गरी जिल्ला स्तरमा विशेष सुधार केन्द्र स्थापना गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, दैनिक बिजुलीको इन्स्टल क्यापेसिटी 1 लाख मेगावाट बढी छ, तर उत्पादन 13,000मा सीमित, 1,000 मेगावाट प्रयोगविहीन छ। काठमाडौँमा मात्र 12 लाख घर परिवार इन्डक्सन चुलो प्रयोग गर्न सक्ने क्षमता राख्छन्, बाहिरको जोडे 30 लाख बढी हुन्छ। चुलोको प्रयोगबाट हुने मासिक बचत कम्तीमा 1000 छ, वार्षिक अर्बौँ। पानी र बिजुली दुवै नेपालको। विद्युत प्राधिकरणले आवश्यक पूर्वाधार अपग्रेड गरेमा, देशमै इन्डक्सन चुलो निर्माण भएमा आयातित ग्यासको विस्थापन र सधैँजसोको अभाव र कालोबजारी सधैँभरिको लागि अन्त्य हुन्छ। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु कि कम्तीमा पनि काठमाडौँमा तत्काल पूर्ण रूपमा 32 एम्पियरमा अपग्रेड गरियोस्, इन्डक्सन चुलोको पार्ट्समा लाग्ने एक्साइज ड्युटी फिनिस सरह 1%मा झारियोस्, सरकारबाट इन्डक्सन चुलो ट्रान्जिसनका लागि विशेष आर्थिक प्याकेज ल्याइयोस्। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मानित सभामुख महोदय, आज म पूर्ण सुनसरी जिल्लाका सम्पूर्ण नागरिकको तर्फबाट सबैमा नमन गर्न चाहन्छु र आज यो विशेष अवसरमा सुनसरीको इनरुवा वडा नम्बर 6 मधेसामा कभर्ड हल बनेको छ। करिब 5 करोडभन्दा बढी लगानी भइसकेको, कति लगानी भयो पनि थाहा छैन, तर अहिले पनि अलपत्र छ। यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गर्नको लागि म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी देवानगञ्जमा बारम्बार बत्ती जाने समस्या, जहाँ अस्ति ठुलो घटना घटेको थियो, अहिले पनि बत्ती जाने समस्या, नेटवर्कको समस्या यो भइरहेको छ। यसप्रति म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा इटहरी उपमहानगरपालिका अन्तर्गत रहेको नगर अस्पताललाई प्रदेश स्तरीय अस्पताल बनाउनको लागि म त्यति गर्नुपर्ने हुन्छ, किनभने 3 लाखभन्दा बढी जनसङ्ख्या रहेको इटहरीमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
If you like my video, please like, share and subscribe. Thank you so much.